दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर फेरि पनि उपस्थित भएको छु। प्रचण्डका विगत पल्टाएर ओलीले गरे हेगमा लगेर थन्क्याउने भीषण तयारी, अब ओली होइन प्रचण्ड सकियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हेगमा लैजाने चेतावनी दिएका छन्। अध्यक्ष प्रचण्डले गत कार्तिक 27 गते बसेको सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रस्तावको जवाफ दिँदै युद्ध अपराध गरेको भन्दै अन्तर्राष्ट्रिय अदालत हेग लैजाने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले तयार पारेको प्रतिवेदनमा युद्ध अपराध गरेकोमा माफी माग्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले जनयुद्धमा 17,000 मान्छे मारेको र बाँदरमुडे घटना जोडेर प्रचण्डलाई हेग लैजाने धम्कीपूर्ण जवाफ दिएका हुन्। प्रधानमन्त्री ओलीले प्रचण्डले भ्रष्टाचारको आरोप लगाएको भन्दै गम्भीर आरोप लागेका मानिस आत्मालोचना गरेर मात्रै उम्किन नसक्ने बताएका छन्। तर तपाईको विगत र हालको चाहना जनतासँग स्पष्ट रूपमा पुग्यो भने के हुन्छ? यो यति गम्भीर विषय हो जसलाई यतिकै छोड्न मिल्दैन। तपाईले पार्टीका नीति या विधि सम्बन्धीको प्रश्नमा मात्रै मलाई लाञ्छित गर्नुभएको छैन। मुलुकको संविधान र कानुन आकर्षित हुने फौजदारी प्रकृतिका आरोप समेत लगाउनु भएको छ, उनले भनेका छन्। त्यस्तै उनले आफूमाथि लागेका आरोप पुष्टि गर्दै कारबाही गर्न समेत चुनौती दिएका छन्। ओलीले आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने धृष्टताको जवाबदेही बन्न तयार रहन पनि प्रचण्डलाई चुनौती दिएका छन्। उनले 7 महिनामै सरकार ढाल्ने कोसिस गरेको हो कि होइन भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डलाई स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको निर्वाचनमा रेणु दाहाललाई जिताउन मतपत्र च्यातेको आरोप लगाएका छन्। निर्वाचन सफलताको उन्मादमा कहिले गिरिजाप्रसाद कोइराला त कहिले माधव नेपाललाई किन च्यापेको? उम्मेदवारी दाखिला गर्नुभन्दा केही मिनट अघि मात्रै संसदीय दलको कार्यालयमा तत्कालीन एमाले महासचिव झलनाथ खनाललाई बोलाएर माधव कुमार नेपाललाई राष्ट्रपतिमा समर्थन नगर्ने किन भनेको? कसको इसारामा त्यो दाउपेच भयो? उनले प्रश्न गरेका छन्। उनले आलो पालो सरकार सञ्चालनको विषयमा समेत प्रचण्डलाई जवाफ दिएका छन्। प्रधानमन्त्री ओलीले त्यो बेला लेनदेन भएको बताएका छन्। उनले भनेका छन्, एउटै चुनावी घोषणापत्र सहित वाम गठबन्धन सहित चुनाव लडेका पार्टीका नेताको हैसियतमा तपाईले अर्को पार्टीको समर्थनमा प्रधानमन्त्री बन्न खोज्नु नैतिकताले दिन्थ्यो? चुनावबाट तेस्रो पार्टीको हैसियतमा पुगेको पार्टीको अध्यक्षले मैले प्रधानमन्त्री बन्न प्राप्त अवसर लत्याए भन्नु त्याग थियो कि तपाईभित्र सुसुप्त रूपमा लुकेको सत्ता लिप्सा भनेर प्रश्न पनि गरेका छन्। नेकपा सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल सहित 5 नेताले पार्टी र सरकारको समीक्षा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दर्जनौं आरोप लगाएका छन्। प्रचण्डको समीक्षा आरोपलाई ओलीले राजनीतिक नभई व्यक्तिगत प्रतिशोधका रूपमा लिएका छन्। प्रचण्डको राजनीतिक प्रतिवेदनको जवाफ ओलीले राजनीतिक रूपमा नभई व्यक्तिगत लाञ्छनाबाट दिने भएका छन्। विगत एक सातादेखि आफू निकटका नेताहरूलाई राखेर ओलीले प्रचण्डको जवाफी प्रतिवेदन तयार गरेको स्रोतले बताएको छ। ओलीको प्रतिवेदन लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, राजनीतिक सल्लाहकार विष्णु रिमाल, उपप्रधानमन्त्री ईश्वर पोखरेल र सुभाष नेम्बाङले तयार पारेका छन्। करिब 40 पेज लामो राजनीतिक प्रतिवेदनमा कुनै पनि शब्द आत्मआलोचना र आत्माबोध छैन। उल्टै प्रचण्डमाथि दर्जनौं आरोप लगाइएको छ। पार्टी एकता भन्दा पहिले प्रचण्डले गरेका कामलाई ओलीले मुख्य आरोप बनाएका छन्। कटुवाल प्रकरणदेखि युद्ध आरोपसम्मको आरोप प्रचण्डमाथि लगाएका छन्। झण्डै एक वर्ष अघि प्रचण्डले काठमाडौँको टुडीखेलमा जनयुद्धका क्रममा 17,000 मानिस मारिएको र 5,000 आफूले जिम्मा लिने बताएका थिए। प्रचण्डको त्यही बोलीलाई ओलीले अन्तर्राष्ट्रिय अपराधीको संज्ञा दिएका छन् र प्रचण्डलाई हेगमा उभ्याउने चेतावनी दिएका छन्। ओलीको जवाफी प्रतिवेदनमा छोरीलाई मतपत्र च्यात्न लगाएर चुनाव जिताएको, माधव नेपाललाई राष्ट्रपति हुन रोकेको, गिरिजाप्रसाद कोइराला र माधव नेपालमा खेलेर पहिलो संविधान भङ्ग गरेको, आफ्नो पहिलो सरकार काङ्ग्रेससँग मिलेर ढालेको, भारतमा गएर अस्थिरता पैदा गरेको जस्ता आरोप ओलीको प्रतिवेदनमा लगाइएको स्रोतले बताएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। पार्टी विभाजनका लागि के मानसिक रूपमा पनि तयार छन् नेकपाका नेताहरू? आरोप प्रत्यारोपसँगै गुटगत गतिविधिलाई तीव्रता दिएका नेकपाका दुवै पक्षले एकअर्कामाथि पार्टी विभाजनको कोसिस गरेको आरोप लगाउँदै आएका छन्। तर विभाजनकै तयारी गरेको आरोप लगाए पनि विगतमा जस्तै शीर्ष नेताहरू विवाद सुल्झाउने नियमित संवादमा छैनन्, बरु आफ्नो समूहका गतिविधिमा व्यस्त छन्। पार्टी एकतापछि अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल एवं वरिष्ठ नेता माधव कुमार नेपालबीच विगतमा पनि विवाद भएका थिए।
तर आरोप प्रत्यारोप लिखित रूपमै पार्टीका नेता कार्यकर्ताका हात हातमा पुर्याउने तर विवाद समाधानमा संवाद नगर्ने नेकपाका शीर्ष नेताहरूले यसपटक नयाँ अभ्यास गरेका छन्। यो अभ्यास र गतिविधिमा नेकपाका शीर्ष नेताहरूको मनोविज्ञान पनि जोडिएको छ। यद्यपि यसबीचमा एकले अर्काको समूहलाई तर्साउने र दबावमा राख्ने कोसिस पनि भएका छन्। मङ्सिर 3 को सचिवालयपछि दुई अध्यक्षको भेटघाट समेत भएको छैन। त्यसैले नेकपाभित्रै र राजनीतिमा चासो राख्नेहरूबीच प्रश्न उठ्न थालेको छ। के नेकपाका शीर्ष नेता यसपटक पार्टी विभाजनसम्मको लागि मानसिक रूपमा तयारी अवस्थामा छन्? यो प्रश्नमा राजनीतिक विश्लेषक र नेकपाका नेताहरूको मिश्रित टिप्पणी छ। विश्लेषक हरि रोका दुवै समूहका पछिल्ला गतिविधिले पार्टी फुटका लागि नेताहरू मानसिक रूपमा तयार भएको बताउँछन्। विश्लेषक रोका पहिला पहिला सामान्य विषयमा पनि छलफल बहस हुने गरेको र अहिले अविश्वासको खाडल ठूलो भएको तथा त्यसलाई पूर्ण सकिने सम्भावना कम रहेको बताउँछन्। अहिले विवाद जुन ढाँचाबाट अगाडि बढेको छ, अब यो नमेटिने खालको जस्तो ढाँचा भयो। अर्को पक्षले मलाई भयङ्कर ठूलो आरोप लगाउनुभयो भनेर प्रधानमन्त्रीले भन्नुभयो। उहाँका मान्छेहरूले प्रचण्डको प्रस्ताव फिर्ता लिनुपर्छ भनेका छन्। अर्कोतिरबाट 5 जनाकै सहमतिमा प्रस्ताव ल्याइएको हो भनेका छन्। मतलब अब छलफल सहमतिको कुरा बाँकी रहेन, रोकाले भने। अल्पमत बहुमत गरेर छिनोफानो हुने भयो। त्यसलाई मान्ने नमान्ने बेग्लै कुरा भए। मानेर जान्न भन्यो भने फुटाएर वा अलग भएर जानु पर्यो। त्यसो गर्दा बहुमतले अल्पमतलाई कारबाही गर्ने हुन्छ। यो हिसाबले पार्टी फुटका लागि नेताहरू मानसिक रूपमा तयार छन् भन्ने देखिन्छ। अर्का विश्लेषक श्याम श्रेष्ठ पनि नेकपाका दुवै समूहबाट भएका गतिविधिले पार्टी फुटकै तयारीका अवस्थामा रहेको बुझिने बताउँछन्। सचिवालयमा 5 नेताको सहमतिमा प्रचण्डले पेश गरेको प्रस्तावमा अब सँगै जान सकिन्न भन्ने खालको भाषा छ। केपी ओलीले प्रचण्डलाई लेखेको पत्र र अब उनले ल्याउने प्रस्तावमा पनि जवाब त्यही अनुसार आउने देखिन्छ, श्रेष्ठले भने। अब विगतमा जस्तो कुनै सहमति वा सम्झौताबाट टुङ्गिने ठाउँ देखिँदैन, किनकि आरोप लिखित रूपमै आएको छ। फिर्ता हुने सम्भावना देखिँदैन। यसले त दुवै पक्ष अब एक ठाउँ रहने सम्भावना कम देखिन्छ। यो कुरा नेताहरूले बुझेकै छन्। यसबाहेक ओली र दाहाल नेपाल समूहका तयारी र गतिविधिले पनि उनीहरूको मनस्थिति झल्काउँछ। दाहाल नेपाल समूह बहुमत अल्पमतबाट निर्णय गराउने तयारीमा छ। दाहाल नेपाल समूहले बहुमतबाट निर्णय गर्यो भने त्यसले विभाजन निम्त्याउन सक्ने खतरा रहेको केही नेताहरूको धारणा छ। बहुमत अल्पमतमा जाँदा हुन सक्ने खतराबारे शीर्ष नेता पनि जानकार छन्। शीर्ष नेताहरूको मनस्थिति बुझेर पनि हुन सक्छ दोस्रो तहका नेताहरू पनि विगतका जस्तो दौडधुपमा छैनन्। केन्द्रीय सदस्य कर्ण थापा भन्छन्, अहिले बहुमत अल्पमतमा जानै मिल्दैन। न भदौ 26 को स्थायी कमिटिको सहमतिमा छ, न हाम्रो विधानमा छ। अहिले पार्टीको अवस्था, कमिटिको संख्या सबै कुराले हामी अन्तरिम कालमै छौँ। एकताको महाधिवेशन सम्पन्न नहुँदासम्म अन्तरिम कालकै रूपमा सोचेका छौँ। त्यसकारण बहुमत अल्पमतमा जानु भनेको पार्टी विभाजित गर्नु नै हो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।